धादिङमा आशिका तामाङको घर दैलो, गाउँ गाउँमा घन्टीको उत्साह, परिवर्तनको पर्खाइमा मतदाता। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मी बढेसँगै धादिङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार आशिका तामाङले आफ्नो चुनावी अभियानलाई तीव्र बनाउनु भएको छ। पुराना शक्तिबाट परिवर्तन सम्भव छैन भन्ने एजेन्डा बोकेर गाउँ पसेकी तामाङलाई देख्दा स्थानीय मतदाताहरूमा छुट्टै उत्साह देखिएको छ। धादिङ क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने 6वटा स्थानीय तहका विभिन्न बस्तीहरूमा पुग्दा तामाङलाई मतदाताले न्यानो स्वागत गरिरहेका छन्। विशेष गरी वर्षौंदेखि एउटै अनुहार र एउटै आश्वासनबाट थाकेका जनताका लागि आशिका एक भरोसायोग्य विकल्पको रूपमा उदाएकी छन्। हामीले धेरैलाई हेऱ्यौँ, अब पालै नयाँको हो। आशिका नानीको जोस र रासोपाको भिजनले हामीलाई आशा जगाएको छ। घर दैलोको क्रममा एक स्थानीय वृद्धले खुसी व्यक्त गरे। धादिङमा यति बेला अन्य परम्परागत दलहरूको तुलनामा रासोपाप्रति जनलहर बढ्दो छ। विशेष गरी युवा पुस्तामा आशिका तामाङको स्पष्ट वक्तापन र रासोपाको डेलिभरी आधारित राजनीतिको प्रभाव बढी देखिएको छ। तामाङको दावी छ कि जिल्लामा अहिले परिवर्तनको घन्टी बजिसकेको छ र जनता सचेत भइसकेका छन्।
यहाँ त धेरै कुराहरू बाँकी छ गर्नलाई भाइ। अब एउटा मात्रै कुरा होइन कि यहाँ चाहिँ एकदम लथालिङ्ग छ। इभन यो बाटोहरूको म्यानेजमेन्ट भएको छैन, बाटोहरू राम्रोसँग बनिएको छैन पहिलो कुरो होइन।
धादिङ क्षेत्र नम्बर 1 का मतदाताहरूको उत्साहलाई हेर्दा यसपटकको निर्वाचनमा रासोपाले कडा प्रतिस्पर्धा मात्र होइन, नतिजा नै आफ्नो पक्षमा पार्ने सङ्केत देखिएको छ। गाउँ गाउँ पुगेकी आशिका तामाङ यति बेला धादिङको राजनीतिमा चर्चाको शिखरमा छिन्। तामाङसँगै धादिङ क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका राजेन्द्र प्रसाद पाण्डे, एमालेका भूमि त्रिपाठी र नेपाली काङ्ग्रेसका कृष्ण रिजाल प्रतिस्पर्धामा छन्।